नमस्ते, कोनिचिवा। आज चाहिँ हामी लेसन 23 को चाहिँ हामी चाहिँ खाइवाको पार्टमा आएको छौँ है। खाइवा भनेको के हो त? कन्भर्सेसन है त। अनि अब हजुरहरूलाई चाहिँ यसको सिडी चाहिँ 78 मा गएर सुन्न सक्नुहुन्छ है त। हुन त यस भिडियोको तल पनि अडियो हालिदिन्छु है लिङ्कमा, हजुरले त्यो लिङ्कमा गएर पनि हजुरले चाहिँ अडियोहरू चाहिँ सुन्न सक्नुहुन्छ है त, जापानिज टोनदेखि नै। अब यो खाइवामा चाहिँ यहाँ को को रहेछ भन्दाखेरि दुईजना रहेछ है, दुईजना रहेछ। दुईजनामा को को छ भन्दाखेरि चाहिँ तोसियो खान्नो हितो भन्छ है। तोसियो खान भनेको लाइब्रेरी, नो भनेको को, हितो भनेको मान्छे। तोसियो खान्नो हितो भनेको के हो त? लाइब्रेरीको मान्छे भन्ने मिनिङ बुझाउँछ। अनि करिना भन्ने मान्छे रहेछ है। अब दुईजना मान्छेको बिचमा के भएको छ त? कन्भर्सेसन भइरहेछ है त। अब हेडिङमा चाहिँ यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ दौयाते इकिमास्का है, दौयाते इकिमास्का। दौयाते इकिमास्का भनेको चाहिँ कसरी जाने भनेर चाहिँ यो क्वेसन गरिएको छ है त। अब पालो आयो तोसियो खान्नो हितो। अब तोसियो खान्नो हितोले के भन्यो है त? हाई हाई मिदोरी तोसियो खान देश भन्छ है। अब यो मिदोरीको दुईटा मिनिङ छ है। मिदोरीको दुईटा मिनिङ छ, ग्रिन अनि ग्रिनेरी है, ग्रिन अनि ग्रिनेरी है त। ग्रिन भनेको हरियो, ग्रिनी अनि अर्को चाहिँ के छ त? ग्रिनेरी भनेको चाहिँ हरियाली, हरियो अनि हरियाली है। अब यो हरियो भनेको त अब यो हरियो कलर भइहाल्यो हैन त, हरियो कलर। अर्को चाहिँ के भयो त? हरियाली हैन। अर्को के भयो त? हरियाली हैन। मिदोरीको मिनिङ भनेको चाहिँ ग्रिन अनि ग्रिनेरी, हरियो अनि हरियाली। अब यहाँ चाहिँ मिदोरी तोसियो खान भनेको छ कि, अब यसलाई चाहिँ हामीले चाहिँ नेपालीमा कन्भर्ट गर्यो भने चाहिँ अब हरियो, हरियाली, लाइब्रेरी भनेर बुझिन्छ है। तर यसलाई चाहिँ हामीले चाहिँ मिदोरी लाइब्रेरी भनेर बुझ्दाखेरि नै सजिलो हुन्छ है त। हाई मिदोरी तोसियो खान देश भनेको चाहिँ हजुर यस मिदोरी लाइब्रेरी हो यसरी। अनि करिनाले के भन्यो फेरि? आनो। यो आनो भनेको के हो त? ठेगो जस्तै, ठेगो नि है त यो। सोचिरा मादे दौयाते किमास्का भनेको चाहिँ अँ भने जस्तै हो कि आनो भनेको चाहिँ। सोचिरा मादे दौयाते किमास्का भनेको चाहिँ त्यहाँसम्म हैन कसरी जाने भनेर चाहिँ उसले भनेको छ है। अथवा त्यहाँतिरसम्म हैन, त्यहाँतिरसम्म कसरी जाने भनेर उसले चाहिँ सोधिरहेछ। अब तोसियो खान हितोले अब उसले चाहिँ अब भन्दैछ है। अब उसले के भन्दैछ भन्दाखेरि होन्दा एकीकारा जिउनी बान्नो बासुनी नोत्ते तोसियो खान माएदे ओरिते खुदासाई मिचुमे देश है। होन्दा एकीकारा जिउनी बान्नो बासुनी नोत्ते भनेको चाहिँ होन्डा स्टेसनबाट अथवा होन्डा स्टेसनदेखि 12 नम्बरको बसमा चढेर तोसियो खान माएदे ओरिते खुदासाई भनेको चाहिँ लाइब्रेरीको अगाडि झर्नुहोस् हैन। अनि मिचुमे देश, मिचुमे भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ हितोचुमे, फुताचुमे, मिचुमे, योचुमे भनेको चाहिँ एउटा चाहिँ वस्तु काउन्टिङ हो क्या यो हैन। यानि कि step, first step, second step, third step हैन। यसरी चाहिँ अब तपाईँले किताब हेर्नु होला है। किताबमा चाहिँ हैन यहाँ चाहिँ के भन्छ मिचुमे देश भनेको छ है। यहाँ हेर्नुहोस् त मजाले, यहाँ खान्जीमा चाहिँ होन्दा एकी छैन, होन्दा एकीदेखि चाहिँ हेर्नुहोस् त बाटो यस्तो छ अनि एउटा सानो खाँबो छ हैन। यो चाहिँ के त वस्तु हो यो, यसलाई के भन्छ त? हितोचुमे भन्छ। अनि अर्को फेरि सेकेन्ड आउँछ अब्जेक्ट हैन, वस्तु, यसलाई के भन्छ त? फुताचुमे भन्छ। अनि थर्डमा हेर्नुहोस् त यहीँ अब्जेक्ट छैन, मिचुमे हो। अनि लास्टमा यहाँ अर्को पनि छ योचुमे, यानि कि हैन होन्दा एकीकारा जिउनी बान्नो बासुनी नोत्ते तोसियो खान माएदे ओरिते खुदासाई मिचुमे देश भने के हो त?
होन्डा स्टेसनदेखि 12 नम्बरको बसमा चढेर लाइब्रेरीको अगाडि झर्नुहोस्। मित्सुमे देश। मित्सुमे भनेको चाहिँ तिनवटा स्टेप हो, first step, second step, third step. यहाँ छ है मित्सुमे भनेको यहाँ रहेछ है त। अनि त्यसै गरी करिनाले के भन्यो त? मित्सुमे देश ने हैन, थर्ड स्टेप है भन्यो हैन। अनि त्यसै गरी तोस्यो खान हितोले के भन्यो है त? ए ओरिरु तो माइनी कोवेन गा आरिमास। तोस्यो खान वा कोवेन नो नाखानी कोवेन नो नाखानो सिरोई तातेमोनो देश है त। अब यसको मिनिङ के भयो त? ए ओरिरु तो माइनी कोवेन गा आरिमास भने के हो त? झर्यो भने अगाडि पार्क छ। तोस्यो खान वा कोवेन नो नाखानो सिरोई तातेमोनो देश भने के हो त? लाइब्रेरी चाहिँ पार्कको भित्रको सेतो भवन हो भन्यो है त। अनि त्यसै गरी करिनाले के भन्यो त? वखारी मास्ता हुन्छ बुझे भन्यो। सोरेकारा होन ओ खारिरु टोकी नानी खा इरिमासका भन्यो है। यसको मिनिङ के हो त? त्यसपछि किताब सापटी लिने बेला के चाहिन्छ भनेर उसले क्वेसन गर्यो है त। अनि तोसो खान हितो लाइब्रेरीको मान्छेले के भन्यो त्यसपछि? अनि ओ नामाए तो गोजुस्यो गा वखारु मोनो ओ मोत्ते किते खुदासाई भन्यो है त। ओ नामाए तो गोजुस्यो गा वखारु मोनो भने के हो त? नाम र एड्रेस बुझ्ने वस्तु। वखारु मोनो भने के हो त? बुझ्ने वस्तु, यानि कि अब तपाईँसँग अब चाहिँ आइडेन्टिटी कार्डहरू हैन, अब तपाईँसँग चाहिँ के के छ त तपाईँको कार्ड हैन, जस्तै हाम्रो नेपालमा त नागरिकता हुन्छ, पासपोर्ट हुन्छ है, हो त्यस्तो नागरिकता पासपोर्टहरू वखारु मोनो हो नि त। अब जापानमा के के हुन्छ त? अब जाइरो कार्ड भन्छ हैन, अब पासपोर्ट भयो हैन, अब लाइसेन्स छ भने मेन के भयो, हो त्यस्तो चाहिँ बुझ्ने वस्तु वखारु मोनो भनेको है। नामाए तो गोजिस्योगा वखारु मोनो हो मत्ते किते खुदासाई भने के हो त? नाम र एड्रेस बुझ्ने वस्तु चाहिँ बोकेर आउनुहोस् भन्नु है त। अनि करिनाले अब थाहा पायो, बुझ्यो उसले। उसले बुझेपछि के भन्यो करिनाले फेरि? हाई हुन्छ हजुर भन्यो है त। दोमो आरिगातो गोजैमास्ता, धेरै धेरै धन्यवाद दिए है अथवा धेरै धेरै धन्यवाद है भनेर यसरी हामीले खाइवाहरू पनि बुझ्न सकिन्छ। आज भिडियोहरू कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नु होला। अरिगातो।